हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले रोल्पा नगरपालिका 7 दाङमाङमा केही काम परेकोले गर्दा हामी दाङमाङमा छौँ। यति बेला दाङमाङको ठिक माथि टपमा छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दामी भलिबल ग्राउन्ड रहेछ, एकदमै राम्रो लाग्यो। तर खासै कोर्ट चाहिँ खासै नखेलेको जस्तो देखियो, खेलाडीको पनि अभाव छ यहाँ, खासै राम्रो छैन। यहाँ चाहिँ दामी छ पोखरी चाहिँ, तर पहिले यहाँ चाहिँ ठुलो पोखरी थियो, अहिले पोखरीलाई चाहिँ हटाएर
पोखरी थियो है यो है।
यसलाई चाहिँ अहिले भलिबल ग्राउन्ड बनाएको रहेछ। मन पर्यो मलाई, एकदमै राम्रो छ, हेर्दै गर्नुहोस्। ल गाइज हामी गइसक्यौँ। यसै छ मेरो बसन्तले चलाउँदै हो स्कुटी चाहिँ। लाली गुराँस आमामा हल्का रोकौँ न यहाँ, लाली गुराँस दामी रहेछ। लाली गुराँस, ल लाली गुराँस निर फुलेछ वनमा। माथि पनि छैन, ल जाऊँ। ल गाइज हामी निस्किँदैछौँ। दाङमाङमा पनि पक्की घर बनाएको छ है गाइज। अहिले त गाउँ गाउँमा पुरा यस्तो घर बनिसकेको छ, बनिराखेको छ। ठिकै हो यो पनि, अब नर्मल घर बनाउँदा 8-10 लाख लागिहाल्छ। ओहो माल्दी होला। यस्तो छौँ हामी, यस्तो ठाउँमा आएको छौँ। कोटगाउँ थोरै देखिराखेको छ। कोटगाउँ त सबै यो पनि दाङमाङ पनि कोटगाउँमै पर्छ। लाली गुराँस निर फुलेछ वनमा, झुटो माया निर नलाउनु जीवनमा। लाले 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 लाले। कोइराला कोइराला फुलिरहेको रहेछ थोरै, यहाँ अगाडि छ। यसको तरकारी खान्छ नि कोइरालाको, कोइरालाको तरकारी मिठो हुन्छ, कोइरालाको मिठो हुन्छ। ल राम्रो छ। गाउँको बाटो यतिको राम्रो है।
यतिको राम्रो हुनु भनेर धेरै राम्रो हो।
हो यही ठाउँमा लडाइँ भएको पुरा यो ठाउँमा होइन, माओवादीहरू चाहिँ माओवादीका सेनाहरू रेडी भएर बसेको रहेछ।
यही ठाउँमा हजुर।
यहाँदेखि माथि गाउँसम्महरू घेरेर बसेको रहेछ होइन। उतापट्टि आर्मीहरू आएको रहेछ, यहीँ फाइट परेको रहेछ नि त। ए मान्छेको लास त कति थियो कति थियो यहाँ। रिम्चक गाउँ है गाई चाहिँ, रिम्चकमा भन्ने ठाउँमा यो लडाइँ भएको। रोल्पाको रिम्चक गाउँ कति मान्छेहरू बितिसकेका मान्छे यहीँ कति लडाइँमा लडेको मान्छेहरू छ, बाँचे छ अझै पनि कोही कोही मान्छेहरू। त्यो त मैले उपर बोलेको छु। ल यहाँदेखि हेरौँ न, हामी गएको ठाउँ देखाइदिउँ न हल्का। ए ल हेरेको हामी चाहिँ जङ्गा, रोल्पाको जङ्गा भन्ने ठाउँ छ, त्यहाँदेखि आएको त्यही ठाउँ है गाइस। हामी अगाडि गएको यो हो, यो गाउँमा गएको हामी। गाउँ चाहिँ दामी छ। कस्तो लाग्यो गाउँ? रोल्पा कस्तो लाग्यो? रोल्पा कस्तो लाग्यो?
दामी छ,
दामी छ होइन? ल ठिक छ ठिक छ। गाउँ चाहिँ यहाँ रिम्चक गाउँ होइन, हाइवे होइन, दाङ जाने बाटो है।
दाङ जाने बाटो।
गाई चाहिँ यो पुरा अहिले पिच भएको छ, यो बाटो हो। रिम्चक घुम्ती गाडीहरू गइरहेको छ, जीपहरू सायद घरती गाउँ सुर्ती गाउँतिर गइरहेको होला। यो चाहिँ अहिले हामीले डिस्टर्ब गरिरहेको छ, रिम्चकको गाउँ हो यो। के हो फोकस त अलि राम्रो देखाएन नि। ल रेकर्ड है, ल कति ठाउँ रहेछ। चैत साँझ साँझ भइसकेको छ। अरे पुरा ब्लर देखाउँछ त के हो?
हेलो, यो चाहिँ के खोला हो? कुन खोला अरे अङ्कल?
यो चाहिँ खासमा निम्री खोला तल हाम्रो खोला परेमा छ नि, परेमा तल यसको सिरो हो यो।
निम्री परेमा खोला हो यो। हजुर,
यो खोला तल ठुलो गएको छ नि, माडीचोरोमा चाहिँ माडीमा मिक्स हुन्छ।
माडीमा मिक्स हुन्छ यो। हो।
अनि यो खोलाको पानी नै माडीचोरोमा चाहिँ कोटगाउँमा माडीचोरोमा, माडीचोरो पनि दुईवटा माडीचोरो छ। कोटगाउँ माडीचोरोमा चाहिँ यसको सिँचाइ हुन्छ, यसको यो पानीको तल लगेर। अनि राम्रो छ यो पानी तल लगेर एकदम सिँचाइमा चाहिँ युज भइराखेको छ। आजकल चाहिँ सुक्खा छ, तर यसको तल तल चाहिँ पानी दामी निस्किँदो रहेछ, सुक्खा छ आजकल।
ओहो, सुक्खा रहेछ त अहिले त।
काकाजी चाहिँ जङ्गलमा कता हो काकाजी? पानी खाने हो?
पानी खाम खाम,
अँ खाम्न होइन, राम्रो पानी त पाउँदैन तलतिर। पानी छ है गाइस, यहाँ चाहिँ दामी धारो छ। ल
पानी पिउनु पर्यो,
पानी पिउनु पर्यो। यस्तो नेचुरल पानी काठमाडौँमा पाउँछ?
पाउँदैन,
गाह्रो छ नि यार। आमामा ल कति चिसो छ
चिसो छ। ओहो हो,
आमामा। यो हो के खोला भनेको, धारा नेचुरल पानी हो कि, यस्तो दामी छ। यहाँदेखि चिसो रहेछ है पानीको धारो गाइस, धारो।
ल हिँड्नु ल,
मान्छे बुढो भइसक्यो यार। ल
ल।
ओहो पानी त मजाको छ यार। ल खानु पर्यो। मजा भयो यार। ल ओके, पानी चिसो छ,
चिसो छ पानी होइन, त्यस बाटोमा हिँड्दा।
ए दामी छ नि। हामी चाहिँ पानी खाएर अब हिँड्नु लाग्यो। ल जाउँ अब चाहिँ।
जाउँ अब।
ल गिट्टी छ, यो गिट्टीमा चाहिँ बस्नुपर्छ। ल हामी हिँडेको अब।
ल लाग्यो है त।
साथीहरू हामी चाहिँ कामसाम आज काम पनि भइसकेको छौँ। गाउँमा चाहिँ उतापट्टि जानुपर्ने काम थियो हाम्रो। अब रात पनि पर्न लागिसकेको छ। बाँकी चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै हामी पनि बिदा हुन्छौँ है। भिडियो मन पर्यो भने लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै बाँकी बिदा हुन्छौँ। बाई।